हाम्रो एसकेएम पार्टी चाहिँ साँच्ची नै सिक्किमको गरिबको पार्टी हो भनेदेखि चाहिँ म यहाँबाट सिएम साहबलाई एउटा कुरा भन्न चाहन्छु कि हाम्रो जति पनि पिडब्लुडीमा काम गर्ने, के अरे, हाम्रो डिपाटे दाजुभाइहरूको चाहिँ हिउँदोमा चाहिँ छुट्टी दिनै पर्छ। म तपाईँलाई एकदम रिक्वेस्ट नै गर्न चाहन्छु। आज दुःख लाग्छ, अघि पनि मैले भेटेको थिएँ कि नयाँ बजार टु दरमदिनको है रोडमा चाहिँ आज हाम्रो सबैजना लोसरको छुट्टी छ, तर त्यो डिपार्टमा काम गर्ने डिपाटे दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोडमा काम गरिरहेको छ। आज त्यो बिचरा गरिब त्यो डिपार्टमा डिपाटे काम गर्ने दाजुभाइ बहिनीहरू चाहिँ एकदम के अरे गरिब अवस्थाको के अरे हाम्रो गरिब जनताहरू हो। त्यसले गर्दाखेरि म यहाँबाट हाम्रो सिएम साहबलाई भन्न चाहन्छु फेरि पनि कि साँच्ची नै आज हाम्रो एसकेएम पार्टी चाहिँ गरिबको पार्टी हो भनेदेखि चाहिँ त्यो हाम्रो बिचरा सानो त्यो एउटा लेबरमा के अरे डिपाटे काम गर्ने दाजुभाइहरूको चाहिँ छुट्टीमा छुट्टी दिनैपर्छ सारा सिक्किमको डिपाटे दाजुभाइलाई। अनि अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि चाहिँ आज हाम्रो एसकेएम पार्टी गरिबको पार्टी हो भनेदेखि चाहिँ के अरे सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूलाई पनि न्याय दिलाइदिनुपर्छ। आज सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूमा आज भिरको चिन्डो उँधो न उँभो भइरहेको छ बिचराहरू। उहाँहरू पनि बिचरा जबलेस भइरहेको छ अहिले र उहाँहरूलाई पनि न्याय दिलाइदिनै पर्छ। मेरो चाहिँ यो सिएम साहबलाई एकदम बिन्ती नै छ, चाहे यो शब्दमा बोल्दाखेरि चाहे म मर्नु परौँ, म एकदम सर, तर के अरे सिएम साहबलाई म रिक्वेस्ट गर्नु म छोड्नेवाला छुइनँ है। र आज यति बेसी दुःख लाग्दो चाहिँ सबैजना लोसरको छुट्टी बसिरहेको छ, तर आज हाम्रो डिपाटेमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोडको डिलमा, रोडको भित्तामा नाली सोरिरहेको छ। आज हाम्रो एसकेएम पार्टी गरिबको पार्टी हो, गरिबको पक्षको पार्टी हो भने चाहिँ म सिएम साहबलाई यहाँबाट भन्न चाहन्छु, ठिक छ, बर्खामा लाउँदा भयो उहाँहरूलाई, बर्खा रेनी सिजनमा उहाँहरूलाई के अरे अरू गभर्मेन्ट होलिडेमा पनि ड्युटी लाउँदा भयो, के अरे अरू के अरे सन्डे पनि लु ड्युटी लाउँदा भयो। तर ए बाबा, यो हिउँदोमा जब पनि विन्टर सिजन आउँछ, हिउँदोको सिजन आउँछ, उहाँहरूलाई 6 महिना त उहाँहरूलाई गभर्मेन्ट होलिडेको छुट्टी दिनु पर्थ्यो, खासमा दिनुपर्छ। हाम्रो म यहाँबाट सिएम साहबलाई म भन्न चाहन्छु। अनि हाम्रो लेबर डिपार्टमेन्टकोहरूलाई पनि म भन्न चाहन्छु, अनि पिडब्ल्युडीको हाम्रो मिनिस्टर साहबहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले ठुलो ठुलो कुरा स्टेजमा चढेर ठुला ठुला कुरा गर्नु मात्र होइन, यो के अरे हाम्रो डिपाटेमा काम गर्ने दाजुभाइहरूलाई चाहिँ हाम्रो के अरे हिउँदोमा चाहिँ छुट्टी मिलाइदिनै पर्छ, गभर्मेन्ट होलिडे चाहिँ मिलाइदिनुपर्छ। म एकदम यहाँबाट चाहिँ म बिन्ती गरेको गरेको गर्छु, जबसम्म उहाँहरूले न्याय पाउँदैन, तपाईँले न्याय दिलाइदिनुपर्छ। अनि हाम्रो सिक्किम अर्ग्यानिक मिसनमा काम गर्नेहरू पनि बिचरा जबलेस लापत्ता भइरहेको छ त्यो भाइ बहिनीहरू सारा सिक्किममा। उहाँहरूलाई पनि तपाईँले फेरि त्यो उहाँहरूको के अरे जुन चाहिँ जब थियो पहिलाको, त्यो चाहिँ तपाईँहरूले फेरि पनि एपोइन्ट गरिदिनुपर्छ। म यहाँबाट भन्न चाहन्छु, हाम्रो एसकेएम पार्टी यदि गरिबको पक्षको पार्टी र सिक्किमे जति पनि सिक्किमको गरिब जनताको पार्टी हो र हाम्रो सिएम साहब चाहिँ हाम्रो गरिबको नेता, गरिबको चाहिँ सिएम हो भनेदेखि चाहिँ म यहाँबाट भन्न चाहन्छु कि हाम्रो अरू मेरो केही भन्नु छैन, तर जति पनि रोडमा काम गर्ने डिपाटे दाजुभाइ दिदीबहिनीहरूको चाहिँ के अरे होलिडे, गभर्मेन्ट होलिडे चाहिँ 6 महिना चाहिँ उहाँहरूलाई दिनुपर्छ। अरू रेनी सिजनमा के अरे जति दिन उहाँहरूको सन्डे नै काम लाउँदा पनि के अरे उहाँहरूले पनि खुसीले गर्छ अनि उहाँहरूले गर्नु पनि पर्छ। गभर्मेन्ट होलिडेमा त अभियसली गर्नै पर्छ। तर अहिले हिउँदोमा त त्यस्तो इमर्जेन्सी ड्युटी पनि त छैन उहाँहरूको। आज दुःख लाग्दो चाहिँ सबैजना गभर्मेन्ट होलिडे मनाइरहेको छ, तर आज डिपाटेमा काम गर्ने दाजुभाइ बहिनीहरू चाहिँ, हाम्रो दिदीबहिनीहरू चाहिँ आज बिचरा रोडमा नाली सोरिरहेको छ। यसको लागि म हाम्रो पार्टीका वरिष्ठ ठुला ठुला मन्त्रीमण्डलहरूलाई, ठुला ठुला हाम्रो के अरे प्रवक्ताहरूलाई म भन्न चाहन्छु, कानमा रुवा लाएर नबस्नुहोस् तपाईँहरू, सरम हुनुपर्ने तपाईँहरूलाई। हिजोको दिनसम्म चाहिँ तपाईँहरू एसकेएम पार्टी चाहिँ गभर्मेन्टमा नआउँदाखेरि चाहिँ खुब गरिबको पक्षमा बोलेको जस्तो गर्नुभयो, सानो सानो गभर्मेन्ट जब गर्नेको पक्षमा बोलेको जस्तो गर्नुभयो। आज तपाईँहरू चाहिँ कानमा रुवा लाएर आँखा अन्धे भएको जस्तो पाराले नाटक नगर्नुहोस्, एक्टिङ नगर्नुहोस्। तपाईँहरूले पनि बोलिदिनुपर्छ, सिएम साहबलाई यो कुरा राखिदिनुपर्छ, सिएम साहबको एडभाइजरले पनि कुरा राखिदिनुपर्छ। विशेष गरेर त म जो जो पनि सेक्रेटरी साहबहरू हुनुहुन्छ, आज सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको सेक्रेटरी साहबहरू किन के अरे मुखमा के अरे ताला लाएर बस्नु भएको, किन कानमा रुवा लाएर बस्नु भएको, आँखामा किन पट्टी बाँधेर बस्नु भएको? त्यो सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूको चाहिँ जुन चाहिँ जबलेस भइरहेको छ अहिले, उहाँहरूको नोकरी तपाईँहरूले पनि सिएम साहबलाई एडभाइस गर्नु पर्थ्यो।
के अरे एग्रिकल्चरको डिपार्टमेन्टको सेक्रेटरी साहबहरूले पनि सिएम साहबलाई भन्नु सक्नु पर्थ्यो। एग्रिकल्चर डिपार्टमेन्टको हाम्रो मिनिस्टर साहबहरू, एमएलए साहबहरू को हुनुहुन्छ, उहाँहरू सबैले तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूको चेयरम्यानहरू, के अरे एग्रिकल्चरको चेयरम्यानहरूको सबैको जिम्मेवारी हो कि त्यो बिचरा आज के अरे सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूलाई चाहिँ नोकरी दिलाउने चाहिँ तपाईँहरूको चाहिँ जिम्मेवारी हो। र म यहाँबाट अन्तमा पनि भन्न चाहन्छु हाम्रो सिएम साहबलाई, यदि हाम्रो एसकेएम पार्टी गरिबको पार्टी हो र हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह गोले साहब चाहिँ हाम्रो सिक्किमको गरिबको सिएम हो र सानो सानो पोस्टमा जब गर्ने के अरे जनताको चाहिँ पब्लिकको चाहिँ सिएम हो भनेदेखि चाहिँ म यहाँबाट फेरि पनि म सिएम साहबलाई रिक्वेस्ट गर्न चाहन्छु कि त्यो रोडमा काम गर्ने डिपार्टी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ 6 महिना विन्टर सिजनमा चाहिँ 6 महिना चाहिँ गभर्मेन्ट होलिडे छुट्टी दिनैपर्छ। म तपाईँलाई यो कुरामा एकदम म तपाईँलाई बिन्ती नै गर्न चाहन्छु। साह्रै दुःख लाग्यो आज कि नयाँ बजार टु दरमदिन रोडमा चाहिँ एनडिपी रोडको ग्रुपहरू चाहिँ बिचरा रोडभरि काम गरिरहेको छ। आज मैले अहिले भर्खर देखेर चाहिँ मलाई मन नमानेर चाहिँ मैले यो भिडियोमा बोलिदिइहालेको। अनि के अरे डिपार्टीहरूलाई है, जति पनि डिपार्टमा काम गर्ने, रोडमा डिपार्टीमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई छुट्टी मिलाइदिनुपर्छ सिएम साहबले। अनि अर्को कुरा चाहिँ हाम्रो सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरू बिचरा आज जबलेस भइरहेको छ बिचराहरू, उहाँहरू बिचरा यस्तो यस्तो दलदलमा फँसिरहेको छ, हिलोमा डुबिरहेको छ, उहाँहरूलाई चाहिँ निकालिदिनुपर्छ। त्यो हिलोबाट निकालेको दलदलमा फँसेको हाम्रो भाइ बहिनीहरूलाई चाहिँ सिएम साहबले निकालिदिनुपर्छ र उहाँहरूलाई चाहिँ फेरि पनि उहाँहरूको पहिलाको जब चाहिँ दिलाइदिनुपर्छ भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। र एकदम आशा छ यो भिडियो सिएम साहबकोसम्म पुग्यो भने चाहिँ हाम्रो के अरे सारा सिक्किमको रोडमा काम गर्ने डिपार्टीहरूलाई न्याय दिलाइदिनुहुन्छ अनि सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने भाइ बहिनीहरूलाई पनि न्याय दिलाइदिनुहुन्छ भनेर। अनि म यहाँबाट अन्तमा फेरि भन्न चाहन्छु, विशेष गरेर हाम्रो रोडमा काम गर्ने डिपार्टे दाजुभाइ बहिनीहरूलाई चाहिँ 6 महिना चाहिँ छुट्टी गभर्मेन्ट होलिडे मिलाइदिनै पर्छ हाम्रो सिक्किम सरकारले। अनि लेबर डिपार्टमेन्टको होस्, चाहे पिडब्ल्यूको हाम्रो मिनिस्टर साहबहरू होस्, चाहे सेक्रेटरी साहबहरू होस्, जसले पनि तपाईँहरूले पनि सबैजनाले यो कुरामा स्टेप लिइदिनै पर्छ। रेनी सिजनमा ड्युटी लाउँदा भयो उहाँहरूलाई, होइन? रेनी सिजनमा सन्डे पनि लाउनुहोस्, गभर्मेन्ट होलिडेमा पनि लाउनुहोस्, तर अहिले हिउँदोको टाइममा त उहाँहरूलाई छुट्टी पाउनु पर्यो नि, गभर्मेन्ट होलिडे। होला, अरू के के रुल्स होला, के अरे लेबर डिपार्टमेन्टको के के रुल्स होला, तर आज अहिले के अरे हिउँदो सिजनमा त के उहाँहरूको इमर्जेन्सी ड्युटी पनि छैन, कहाँ स्लिप झर्छ भन्नु पनि छैन, कहाँ पहिरो जानु भन्छ, के अरे कहाँ पहिरो गएको छ भन्नु पनि छैन। त्यसले गर्दाखेरि बिचरा उहाँहरूलाई किन रात दिन नाली सोहोराउनु, गभर्मेन्ट होलिडे उहाँहरूलाई पनि छुट्टी दिनुपर्छ भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। र हाम्रो सिक्किम अर्ग्यानिक मिसनमा काम गर्ने हाम्रो भाइ बहिनीहरू पनि आज लापत्ता, के अरे बिचरा बेपत्ता भइरहेको छ। त्यो जब कहाँ उनीहरूको बिचरा ड्युटी गरेको पोस्टहरू उडेर बिचरा बिजोग छ, बिचरा घरमा लापत्ता भइरहेको छ, उहाँहरूलाई पनि न्याय दिलाइदिनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद। लिम्बू तामाङको ट्राइबल सिट है, धेरै कुरा सोचेर आएको छु है। अगाडिबाट नै म क्षमा चाहन्छु लिम्बू तामाङ समुदायलाई। म पनि तामाङ समुदायबाट परेको हुनाले गर्दाखेरि म दुई शब्द बोल्न आएको छु है। र यो मिस्टर जोजो चाहिँ के भन्न आएको छ भनेदेखि चाहिँ अबदेखि उता चाहिँ के अरे यो लिम्बू र तामाङको ट्राइबल सिटको विषयमा चाहिँ जति पनि सिक्किममा पार्टीहरू छ, नेताहरू छ, सबैजनाले चाहिँ के अरे यो लिम्बू र तामाङको ट्राइबल सिटको विषयमा चाहिँ कुरा गर्नु बन्द गर्नुपर्छ। सबैजनाले बन्द गर्नुपर्छ। हाम्रो एसकेएम पार्टीले पनि बन्द गर्नुपर्छ। एसकेएम पार्टीको प्रवक्ताहरूले पनि यो लिम्बू र तामाङको सिटको विषयमा बोल्नु बन्द गर्नुपर्छ। एसडिएफ पार्टीको प्रवक्ताहरूले पनि लिम्बू र तामाङको सिटको विषयमा बोल्नु बन्द गर्नुपर्छ। अरू हाम्रो सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूले पनि लिम्बू र तामाङको सिटको विषयमा बोल्नु बन्द गर्नुपर्छ। अनि सबै अरू पार्टी जो जो छ त्यसको त्यो व्यक्तिहरूले, उहाँ व्यक्तिहरूले चाहिँ सबैजनाले चाहिँ लिम्बू र तामाङको ट्राइबलको सिटमा चाहिँ बारेमा चाहिँ, सिट बारेमा चाहिँ बोल्नु बन्द गर्नुपर्छ। आज सिक्किममा चाहिँ लिम्बू र तामाङलाई चाहिँ यस्तो बलिको बक्रा बनाएको छ, यस्तो दसैँमा काट्ने बलिको बक्रा जस्तो बनाइराखेको छ। जहिले पनि जुनै पार्टीले पनि एउटा के अरे लिम्बू र तामाङको सिटको कुरा गर्यो, सिम्पेथी भोट माग्यो, अनि त्यहाँदेखि चाहिँ जग्गामा पुग्यो, चौकीमा पुग्यो, सुई लिम्बू र तामाङ त्यहाँदेखि डेम केयर।
आज दुःख लाग्दो कुरा छ। त्यसले गर्दाखेरि म यहाँबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ लिम्बू र तामाङको सिट चाहिँ मलाई जहाँसम्म लाग्छ, लिम्बू र तामाङको ट्राइबल सिट चाहिँ मेरो लागि चाहिँ अरू तामाङ समुदाय, अरू सुब्बा समुदायहरूले के भन्नुहुन्छ, यहाँ आउँदा पनि ठिकै छ, नआउँदा पनि ठिकै छ। तर म यहाँबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ, पहिला कहिले भएको लिम्बू र तामाङ ट्राइबल चाहिँ घोषणा चाहिँ कहिले भएको? अनि चामलिङ साहबले त्यहाँदेखि यता कति वर्ष चाहिँ सरकार गर्यो? अनि चामलिङ साहबले पनि खोइ लिम्बू र तामाङको सिट ल्याउनु सकेको, लिम्बू र तामाङलाई ट्राइबल सिट दिलाउनु सकेको खोइ? अनि अहिले हाम्रो फेरि एसकेएम पार्टी आयो, एसकेएम पार्टी पनि 7 वर्ष त पुग्यो है। अब नभन्दा भन्दा एसकेएम पार्टी पनि, कसैले यसमा अन्यथा नलिनु होला, यो सत्य कुरा राखेको मैले। 7 वर्ष पुग्यो, एसकेएम पार्टीले पनि झ्यापझिपै छ है, तर कुरा चाहिँ चल्दैछ। अब एसकेएम पार्टीको हाम्रो प्रवक्ताहरू पनि बोल्दैछ, एसडिएफ पार्टीको प्रवक्ताहरू पनि बोल्दैछ, उता सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू पनि बोल्दैछ, अरू अन्य पार्टीहरूको प्रवक्ताहरू पनि लिम्बू र तामाङको सिटमा के अरे बोल्नु हुँदैछ है। तर म यहाँबाट भन्न चाहन्छु, खालि तपाईँहरू यहाँ सिक्किममा मात्रै बोल्ने हो, सबैजना सिक्किममै मात्रै बोल्ने हो, सिक्किममा मात्रै प्रेस कन्फरेन्स गर्ने हो, अरू केही पनि छैन। त्यसले गर्दाखेरि हामी लिम्बू र तामाङलाई चाहिँ बलिको बक्रा नबनाउनु, कुनै पार्टीले पनि बलिको बक्रा नबनाउनु। अर्को नेक्स्ट अर्को कुरा के भन्न चाहन्छु भनेदेखि लिम्बू र तामाङको सिट चाहिँ म चाहिँ भन्न चाहन्छु चाहिँदैन हामीलाई यस्तो त्यो प्रोग्राम गरेको जस्तो गीत बनाई बनाई, गाना बनाई बनाई जहिले पनि भोट आउँदै पछि अर्को पार्टीले के भन्छ, अर्को पार्टीले के भन्छ, के हामी लिम्बू र तामाङ चाहिँ के अरे खालि भोट ब्याङ्कको लागि मात्रै हामी चाहिँ ट्राइबल सिट चाहिँ अड्काएर राख्ने हो? अब के अरे खालि भोट ब्याङ्कको लागि मात्रै जहिले पनि अर्को सरकार आउँछ दिने, कुन चाहिँ सरकार आउँछ दिने, हामी दिलाउँछौँ, अर्को सरकार आउँछ हामी दिलाउँछौँ, अनि हामी चाहिँ हेरेको हेरेकै कहिले दिलाउँछ र लिम्बू र तामाङको ट्राइबल सिट कहिले दिलाउँछ भनेर हेर्दा हेर्दा सबैजना मान्छे, कतिजना मान्छे चाहिँ मरिसक्यो। त्यसले गर्दाखेरि लिम्बू र तामाङको सिट चाहिँदैन। म त यहाँबाट भन्न चाहन्छु, अरू लिम्बू समुदायबाट, तामाङ समुदायबाट के भन्न चाहन्छ, तर मैले चाहिँ सोचेर यहाँ आँट गरेर आएको, चाहिँदैन यस्तो। यस्तो गीत बनाई बनाई, गाना बनाई बनाई चाहिँ हामी लिम्बू तामाङ समुदायलाई चाहिँ हामीलाई चाहिँ लाटा बलिको बक्रा बनाउनु चाहिँ पर्दैन कुनै पार्टीले पनि, मलाई त्यस्तो लाग्छ। अनि म यहाँबाट एउटा एडभाइस गर्न चाहन्छु कि आखिरीमा लिम्बू र तामाङ, हाम्रो सारा सिक्किमको लिम्बू तामाङले, हाम्रो युवा चेलीले विशेष गरेर सोच्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ आज के छ, भोलिको दिनमा लु के अरे ट्राइबल सिट आयो अरे, लिम्बू र तामाङको ट्राइबल सिट आयो अरे, हाम्रो लिम्बू र तामाङ समुदायको हाम्रो विशेष गरेर चाहिँ बिपिएल क्याटेगोरीमा पर्ने, हामी जति पनि बिपिएल क्याटेगोरीमा छौँ, त्यो बिपिएल क्याटेगोरीमा पर्ने हामीलाई चाहिँ केही फाइदा पनि छैन आखिरीमा। यहाँबाट म यहाँ भन्न चाहन्छु, त्यसले गर्दाखेरि कुनै पार्टीले पनि यो गाना नबनाउनुहोस् त, गाना नबनाउनुहोस्। तपाईँले त्यो सिम्पेथी भोट माग्नुको लागि कसैले पनि यो लिम्बू र तामाङको ट्राइबलको विषय, ट्राइबल सिटको विषयमा कुरा नगर्नुहोस्, तपाईँहरू बन्द गरिदिनुहोस्। अब बेसी भयो, अब एकदम बेसी भयो। आज के अरे भोलिको दिनमा ट्राइबल सिट आयो, लिम्बू र तामाङको ट्राइबल सिट पायो भने पनि आज के छ, सिक्किममा ठुला ठुला धनी धनीको छोराछोरीले त्यो ट्राइबलको कोटाको फाइदा पाउने हो। ठुला ठुला व्यक्तिहरूले, सिक्किममा ठुल्ठुलो अफसरहरूले के अरे त्यो ट्राइबलको कोटाको के अरे फाइदा लिने हो। अनि जति हामी बिपिएल क्याटेगोरीको, सारा सिक्किममा बिपिएल क्याटेगोरीको हामी लिम्बू तामाङ छौँ, हामी चाहिँ हेरेको हेरेकै हुने हो आखिरीमा। हामीले त केही पाउने होइन। म उदाहरण दिन चाहन्छु अर्को कुरा, भोटिया र लेप्चा त के अरे ट्राइबल भएको कहिले हो? हाम्रो लिम्बू तामाङले पनि यो सोच्ने कुरा छ, लिम्बू र तामाङ समुदायले यो सोच्ने कुरा छ, भोटिया र लेप्चा त के अरे ट्राइबल हो उहाँहरू त। तर के भोटिया जात समुदायमा आज गरिबीहरू छैन होला? लेप्चा समुदायमा आज गरिबी, के अरे हाम्रो सिक्किमको जनताहरू, के अरे सिक्किममा रहनुहुने लेप्चाहरू गरिबी छैन होला? भोटियाहरू छैन होला? किन उहाँहरूले चाहिँ आज भोटियाहरूले पनि ठुला ठुलाहरूले मात्रै त्यो ट्राइबलको के अरे जति पनि कोटाहरू छ, ठुला ठुला मान्छेहरूले मात्रै फाइदा लिनु भएको छ। लेप्चा समुदायबाट पनि त्यही भएको छ। र हाम्रो लिम्बू र तामाङको भयो भने भोलिको दिनमा त्यही हो। मलाई याद छ, के अरे लिम्बू र तामाङको ट्राइबल सिट भयो भने त्यो ठुलो ठुलो मान्छेको छोराछोरीले फाइदा लिने हो, ठुलो ठुलो अफसरहरूले नै फाइदा लिने हो, ट्राइबल सिटको कोटाको फाइदा चाहिँ उनीहरूले लिने हो। हामी चाहिँ केही न केही हो। हामी चाहिँ यहाँ जहाँ हामी फुटपाथमा छौँ, आज भोलि फुटपाथमै हुन्छौँ।
है। र म यहाँबाट हाम्रो सारा सिक्किमको लिम्बू समुदायलाई, म तामाङ र लिम्बू समुदायलाई म भन्न चाहन्छु, हामी त के हिजो पनि अन्यायमा थियौँ, आज पनि अन्यायमै छौँ। सिटको विषयमा हेऱ्यो भने त, होइन, ट्राइबल सिटको विषयमा हेऱ्यो भने त हिजो चामलिङ साहबको पालामा पनि अन्याय थियौँ, सत्य कुरा गर्नुपर्दा आज पनि हामी अन्यायमै छौँ है। र भोलि फेरि ट्राइबल सिट पाउँदाखेरि पनि, हामीले लिम्बू र तामाङको ट्राइबल सिट पाउँदाखेरि पनि फेरि हामीले न्याय पाउनेवाला चाहिँ छैन। हामी बिपिएल क्याटेगोरीको जति पनि लिम्बू तामाङ छ, समुदायबाट छ, त्यो बिपिएल क्याटेगोरीको, के अरे, लिम्बू र तामाङको छोराछोरीले चाहिँ सिट भोलिको दिनमा गोले साहबले सिट लु ल्याइहाल्यो भने पनि त्यो सिटको, के अरे, ट्राइबल सिटको फाइदा हामीले केही पाउने पनि होइन। त्यसले गर्दाखेरि पर्दैन हामीलाई। बरु यस्तो गाना बनाई बनाई सबैजना पार्टीले त्यो यस्तो सिम्पेथी भोट माग्नुभन्दा तपाईँहरू सबैले बन्द गर्नुहोस् यो कुरा। अनि म यहाँबाट हाम्रो सिक्किम सरकारलाई बरु म के भन्न चाहन्छु भनेदेखि हाम्रो अहिलेको हाम्रो सिक्किम सरकार, हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङज्यूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो लिम्बू र तामाङको ट्राइबलको पछाडि हिँड्नुभन्दा हाम्रो एसकेएम पार्टीको जति पनि प्रवक्ताहरू यो लिम्बू र तामाङको ट्राइबल सिटको पछाडि त्यो गीत गाइरहनुभन्दा चाहिँ म सिएम साहबलाई म यति नै भन्न चाहन्छु कि जति छ बरु अहिले जति, के अरे, हाम्रो सारा सिक्किमको जनताहरू है, जुनसुकै जातको होस्, जुन जुन जनतालाई अन्याय भइरहेको छ, काम भएको छैन, कति कुरा के के दिलाउनु पर्ने छ, त्यो गरिदिनुहोस् फटाफट बरु। म त यहाँबाट यो भन्न चाहन्छु, चाहे लिम्बू होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे कामी होस्, चाहे भोटिया होस्, चाहे लेप्चा होस् है, चाहे जोसुकै होस् या के अरे जुनसुकै जाति होस् है, सबै जातिको चाहिँ बरु छोराछोरीको के के काम अड्केको छ है, कुन कुन काम गरिदिनु पर्ने, त्यो चाहिँ फटाफट काम गरिदिनुहोस्। आउँदो समयमा चाहिँ यो लिम्बू र तामाङको ट्राइबल सिटको विषयमा चाहिँ कसैले पनि कुरा नउठाइदिनु होला। म यहाँबाट म भन्न चाहन्छु, एसकेएम पार्टीको प्रवक्ताहरूलाई पनि भन्न चाहन्छु, एसडिएफ पार्टीको प्रवक्ताहरूलाई पनि भन्न चाहन्छु, अनि हाम्रो सिटिजन एक्सन पार्टीको प्रवक्ताहरूलाई पनि भन्न चाहन्छु, अरू अन्य जो जो पार्टीहरू छ सबैजनाको प्रवक्ताहरूलाई म भन्न चाहन्छु। यो त साह्रै गीत भयो नि त, हामी लिम्बू र तामाङको, के अरे, ट्राइबल सिटको विषयमा चाहिँ बोलेको छ, उफ्रेको छ, कराएको छ, पाउने चाहिँ केही होइन, सिट पाएको छैन, दिलाउने पनि कसैले होइन। अहिलेसम्म त सबैजनाले ठुला ठुला कुरा गर्छ, सबैजनाले ठुला ठुला कुरा गर्छ, दिलाउन सक्ने त कसैले पनि होइन। अनि किन चाहिँ यहाँ चाहिँ यो क्याङ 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 त्यो उयो के अरे कुकुर बिरालो बाजेको जस्तो चाहिँ किन कराइरहनु? कि म यहाँबाट भन्न चाहन्छु, ट्राइबल सिट ल्याउँछ, साँच्ची नै दिलाउन चाहन्छ भनेदेखि हाम्रो सिक्किम सरकारलाई पनि भन्न चाहन्छु कि सुटुक्कै गएर सुटुक्कै ल्याएर एकैचोटि ब्लाङ्गै फ्लास गरिदिनुहोस्, होइन? अनि हाम्रो, के अरे, एसडिएफ पार्टीको लागि म यहाँबाट एकदम एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु। तपाईँहरूले पनि घरिघरि यसरी एसकेएम पार्टीको नेतालाई, गोले साहबलाई यसरी सुइरोले घोचेको जस्तो घोची नबस्नुहोस्, भालाले घोचेको जस्तो घोची नबस्नुहोस्। मेरो कुरा क्लियर छ। चामलिङ साहबले पनि दिलाउन चाहिँ नसकेको हो है। चामलिङ साहबले पनि ट्राइबल सिट चाहिँ दिलाउनु नसकेको होइन, नसकेको नै हो। र आज एसकेएम पार्टी चाहिँ 7 वर्ष मात्रै हुँदैछ, तर एसकेएम पार्टीलाई पनि फेरि म यहाँबाट भन्न चाहन्छु कि एसकेएम पार्टी पनि हिजोको दिनमा सत्तामा नआउँदाखेरि चाहिँ हामी चाहिँ सत्तामा आएको, के अरे, 6 महिनाभित्रमै हामी चाहिँ लिम्बू र तामाङलाई चाहिँ ट्राइबल सिट चाहिँ दिलाउँछौँ भनेर भन्नुभएको थियो। आज 7 वर्ष भयो है। त्यसले गर्दाखेरि यहाँ मैले भने नि, लिम्बू र तामाङले सिट पाउनेवाला पनि मलाई त आशा लाग्दैन, पाउनेवाला पनि छैन। पायो भने पनि लिम्बू र तामाङले ट्राइबल सिट पायो भने भोलिको दिनमा फाइदा लिने चाहिँ हाम्रो लिम्बू र तामाङ समुदायकोले सोच्नु होला, मिस्टर जुजुल के भन्यो भनेर। भोलिको दिनमा माथि माथि ठुला ठुला व्यक्तिहरूले फाइदा लिने हो त्यो, ठुला ठुला व्यक्तिको ठुल्ठुलो अफसरहरूको छोराछोरीले मात्रै फाइदा उठाउने हो। हामी त हेरेको हेरेको हुने नै हो। अनि यहाँ दिलाउने पनि होइन कसैले, कुनै पार्टीले पनि दिलाउन सकेको छैन। अनि बरु योभन्दा त यसको टपिकै बन्द गरिदिउँ न हौ, बरु यो ट्राइबल सिटको टपिकै बन्द गरिदिउँ। हामी ट्राइबल सिट नदिँदा पनि हामी लिम्बू तामाङ चाहिँ, सिक्किमको लिम्बू तामाङ चाहिँ भोकले मर्नेवाला चाहिँ छैन। अनि हाम्रो नेताहरूलाई म, हाम्रो सबै सिक्किमको जति पनि पार्टीको नेताहरूलाई म भन्न चाहन्छु, हामीलाई पनि त्यति साह्रो कमजोरी नसोच्नुहोस् कि खालि त्यो लिम्बू तामाङको ट्राइबलको सिटको कुरा गर्यो, भोट माग्यो, भोट फकायो, खालि फेरि भोट सक्यो, फेरि चुपचाप बस्यो, फेरि अर्को भोट आउँछ, फेरि लिम्बू तामाङको ट्राइबलको सिटको कुरा गर्यो।
लिम्बू तामाङ पनि त्यति साह्रो कमजोरी छैन सिक्किमको। भोकले मर्ने खालको त्यो ट्राइबल सिट नाथे नदिँदाखेरि चाहिँ लिम्बू तामाङ चाहिँ भोलिको दिनमा भोकले मर्नेवाला चाहिँ छैन। त्यति साह्रो हामी पनि गिरेको मान्छे, त्यति साह्रो फुटपाथमै आउने त होइन होला नि हाम्रो लिम्बू तामाङ पनि। अनि म यहाँ अन्तमा पनि भन्न चाहन्छु हाम्रो सिक्किम सरकारलाई, हाम्रो के अरे सीएम साहब गोले साहबलाई म भन्न चाहन्छु, बरु सबैजनाको काम के के छ प्रब्लम, युवा चेलीको के के प्रब्लम छ, जुनै जातको होस्, डङ्की डङ्क काम गरिदिनुपर्छ तपाईँले। यो लिम्बू र तामाङको सिटको चाहिँ, ट्राइबल सिटको चाहिँ कुरा एकदम टपिक बन्द गर्नुपर्छ अब। हवस्, धन्यवाद।